मुलुकी देवानी संहिता 2074 भाग 1 को दफा 2 को परिभाषामा ङमा चाहिँ 18 वर्ष उमेर पुरा नभएकालाई बालबालिका सम्झिनुपर्ने भनिएको छ। 18 वर्ष मुनिको बालिकालाई मन्जुरी लिएकै भए पनि शारीरिक सम्बन्ध गरेको भएमा जबरजस्ती करनी गरेको मानिने व्यवस्था छ। यस हिसाबले 18 वर्ष मुनिका बालिकाको जुनसुकै तरिकाले विवाह गरी शारीरिक सम्बन्ध स्थापित भएमा जबरजस्ती करनी गरेको मानिने कानुनी प्रावधान रहेको देखिन्छ। कानुनको फरक फरक परिभाषाले पनि अहिलेको यो समयमा मुद्दाहरूको परिभाषा र मुद्दालाई हेर्न सकिने विभिन्न किसिमको फरकता त्यहाँ हामीले देख्न सकिन्छ। त्यसै गरी यो बाल विवाह रोक्न तथा न्यूनीकरण गर्नका निम्ति भनेर जुन 20 वर्ष उमेर पुगेपछि मात्रै विवाह गर्ने भनेर यो कानुनी प्रावधान व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिताको परिच्छेद 11 को दफा 173 मा विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। 20 वर्ष नपुगी बिहे गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000सम्म रुपियाँसम्म सजाय हुने व्यवस्था प्रावधान अथवा व्यवस्था गरिएको छ। र 20 वर्षभन्दा कम उमेरमा गरेको विवाह बदर हुने अपराध संहितामा उल्लेख छ। र यो कानुन 2075 भदौ 1 गते कार्यान्वयनमा आएको थियो। त्यसभन्दा अघि महिलाले 18 र पुरुषको 20 वर्षलाई न्यूनतम उमेर मानिएको थियो। र यो 5 वर्ष अघि यो विवाह उमेर हद किन बढाइएको थियो त? त्योभन्दा पहिले 18 वर्ष स्त्रीको, पुरुषको 20 वर्ष तर को एउटा उमेर हद थियो। तर त्यसपछि 20 वर्ष उमेर नपुगिकन विवाह भएको खण्डमा विवाह गराउनेलाई पनि अथवा 3 वर्षसम्म कैद, विवाह गर्न वा गराउन हुँदैन। विवाह नपुगी बिहे गर्नेलाई पनि र गराउनेलाई पनि 3 वर्षसम्म कैद र 30,000सम्म रुपियाँसम्म सजाय हुने व्यवस्था चाहिँ त्यो नियमले प्रावधान गरिएको थियो। र 5 वर्षकै विवाह उमेर हद किन बढाइयो त भन्दाखेरि यस चाहिँ विभिन्न किसिमका कुराहरू यसमा विश्लेषणहरू आएका छन्। र खास गरी विश्व स्वास्थ्य सङ्गठनले 20 वर्षभन्दा कम उमेरमा व्यक्ति यदि वैवाहिक सम्बन्धमा गयो अथवा त्यसले सन्तान जन्माउँदाखेरि महिलाको स्वास्थ्यमा समस्या आउने भनिरहेको अवस्था थियो र त्यही कारण महिलाहरूको स्वास्थ्य अवस्थामा समस्या नहोस् भनेर उमेर विवाह चाहिँ बढाइएको थियो भनेर चाहिँ नि विभिन्न व्यक्तिहरूले पनि भनिराखेका छन्। र विशेष गरी छिमेकी देशहरूमा पनि WHO को मान्यतालाई कायम गर्दै 20 वर्ष बनाइएकोले नेपालमा पनि विवाहको उमेर हद त्यस बेलासम्म बढाइएको थियो। र महिलाको स्वास्थ्य र सामाजिक अवस्था हेर्दा विवाह गर्ने कानुनी उमेर 20 वर्ष नै उत्तम भए पनि अहिलेको वर्तमान समयमा विभिन्न प्रकारको दुरुपयोगहरू बढेकोले समस्या चाहिँ बेहोर्नु परेका कुराहरू चाहिँ विभिन्न अधिवक्ता अथवा कानुनविद र त्यहाँ पीडितहरूले पनि उठाइरहेका छन्। र कानुनको दुरुपयोग चाहिँ गरेकोले अप्ठ्यारो आइपरेको हो भन्ने कुरा पनि छ। त्यसकारण नत्र 20 वर्ष नै राख्दा पनि ठुलो नोक्सान हुने थिएन। र यसकारण आधाभन्दा बढी युवा युवतीले 18देखि 20 वर्षको उमेरमा नै एक आपसमा वैवाहिक सम्बन्ध कस्ने देखिएको छ। र यस कारणले त्यस बिचमा कानुनले चाहिँ 20 वर्ष तोक्यो, तर कतिपय समुदायमा चाहिँ 20 वर्ष मुनिकोलाई चाहिँ बाल विवाहको दर्जा दियो, तर त्यो वर्षभन्दा माथिकोलाई चाहिँ किशोरहरूले होइन विभिन्न कारणले चाहिँ त्यो विवाह 18 वर्ष मुनि आफै त्यो भागेर अथवा विभिन्न तरिकाले केटाकेटीसँगै बस्ने हुँदाखेरि किशोरहरूलाई चाहिँ एक किसिमको बलात्कार र मानव बेचबिखनको मुद्दालाई खेपिरहनु परेको कुरा चाहिँ प्रतिवेदनहरू सार्वजनिक भएका छन्। र त्यस्तो हो भने यसमा गम्भीर हुनुपर्ने कुराहरू चाहिँ अधिवक्ताहरूले पनि बताएका छन्। जस्तो 18देखि 19 वर्षको उमेर समूहको विवाह गरे नयाँ विवाह सम्बन्धीको कानुनी कारवाही चाहिँ हुन्छ। त्यसमा 3 वर्ष कैद अनि 30,000 सम्म जरिवानाको एउटा कुरा छ। विवाह गर्ने गराउने दुवैलाई यदि 20 वर्षभन्दा मुनिको व्यक्तिले विवाह गर्यो भने त्यो कारवाही हुने चाहिँ अपराध संहितामा छ अहिले, होइन। तर 18-19 वर्षभन्दा मुनिको यदि केटाकेटी चाहिँ एक आपसमा मिलेर भाग्यो अथवा विभिन्न कारणले सँगै बस्दाखेरि केटी पक्षले बलात्कार तथा मानव बेचबिखनको मुद्दा लगाउने गरेको देखिन्छ र केटी भागेर केटा घर पुगिन् भने पनि त्यस्ता मानव बेचबिखनको चाहिँ मुद्दा लाग्ने गरेको छ। र यसरी उनीहरू चाहिँ उमेर नपुगिकन सहमतिमा एक आपसमा चाहिँ सँगै बसे हिँडे भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुगेकोले चाहिँ मानव बेचबिखनको मुद्दा लागिहाल्छ। त्यसकारण केटी पक्षले चाहिँ त्यही मुद्दा चाहिँ लगाइदिन्छन्। र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को परिच्छेद 2 को दफा 4 को उपदफा 2 को खमा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा लैजानुलाई पनि मानव बेचबिखन र ओसार पसार गरेको मानिने उल्लेख छ। सोही अनुसार प्रेम विवाह गरेको व्यक्तिले पनि कानुनी मान्यता नपाउँदा परिवार पक्षले विभिन्न मुद्दामा जोड्ने गरेको चाहिँ अधिवक्ताहरूले बताएको हामी देख्छौँ। र खासमा केटा पक्षलाई आफ्नो हैसियत देखाउन वा समाजमा आफू बलियो भएको दाबी गर्न अन्य केसको मुद्दामा पनि चलाउन थाल्यो र यसले गर्दा विभिन्न प्रकारका समस्याहरू देखिन थाल्यो भन्ने कुराहरू आइरहेका छन्। र यदि समाजमा त्यस्तै केस बढ्न थालेको देखियो भने त्यो कानुनलाई चाहिँ कसरी संशोधन गर्न सकिन्छ र विवाह गरेकै आधारमा अन्य मुद्दा लगाउने प्रवृत्तिलाई अन्त्य गर्ने र कानुन बनाउँदा पनि हुन्छ भन्ने प्रकारको अधिवक्ताहरूले चाहिँ यहाँ आफ्नो विचारधारा राखेको पाइन्छ। त्यसकारण प्रेम गरेकै आधारमा कुनै पनि किशोर सजायको भागीदार चाहिँ हुनुपर्ने हुने जाँदाखेरि चाहिँ यसमा चाहिँ ऊ मानव बेचबिखनको उसमा पनि जाने भयो, यसमा अन्य किसिमको चाहिँ होइन जबरजस्ती करेनीको मुद्दामा पनि उनीहरूलाई लगाउने भयो। त्यसले गर्दाखेरि अब सहमतिमै उनीहरू भागे, तर केटी पक्षले त्यो अथवा अर्को पक्षले चाहिँ त्यो एउटा प्रतिवादी पक्षले त्यो गर्दाखेरि चाहिँ के किशोरहरूको चाहिँ एकदम धेरै कुराहरू समस्या भएको कुरा हामी देख्न सक्दछौँ। त्यसकारण यहाँनिर राष्ट्रिय गणना जनगणना अनुसार चाहिँ 10 देखि 17 वर्ष उमेरमा भएको देशभर कुल 46 देखि 63,800 जनामध्ये 1,92,900 जनाले चाहिँ 18 वर्ष नपुग्दै विवाह गरेको तथ्याङ्क चाहिँ 2078ले देखायो होइन। भन्दाखेरि जसमा पुरुष 35,373, महिला 1,56,731 जना रहेको छन्। र त्यसकारण यदि यो कानुनी अहिले वर्तमान कानुन प्रावधानलाई चाहिँ लगाएर मुद्दा लगाउने हो भने त 1,56,731 जना बालिका चाहिँ कानुन वैवाहिक रूपमा चाहिँ अमान्य हुने र अपराधी हुने र अथवा त्यो चाहिँ बाल विवाह भएको मानिने र जबरजस्ती करेनीको केस पनि हुने र मानव बेचबिखनको मुद्दा लगायो भने त यहाँ त सबैजना फस्ने भए भन्ने कुरा तर्कहरू पनि आइराखेका छन्। त्यसकारण बाल विवाह रोक्न तथा न्यूनीकरण गर्नतर्फ लाग्नुपर्छ, तर कुन उमेर समूहमा विवाह गर्ने अभिभावकलाई सचेत गराउने सरकारको पनि ध्यान हुनुपर्छ र समुदायमा त्यो कुराको एउटा सचेतता पनि हुनुपर्छ। र जुन किसिमले अब किशोरलाई चाहिँ विभिन्न मुद्दा लगाउने अर्थात् कानुनको दुरुपयोग भइरहेको छ र त्यसकारण यो कानुनको उमेर नपुगी विवाह गरे त्यही अनुसारको मुद्दा लगाउँदा भयो, तर तोडमोड गरेर चाहिँ अन्य केस लगाउँदाखेरि चाहिँ धेरै किशोर चाहिँ अहिले अनावश्यक रूपमा चाहिँ होइन कारबाहीको भागीदार, अन्य मुद्दामा कारबाहीको भागीदार हुनु परेको कुराहरूको चाहिँ अहिले जटिल समस्या आएको भन्ने कुराहरू आइरहेका छन्। र खास गरी कारागार व्यवस्थापन विभागको त्यो कुराहरू त्यहाँ रिपोर्ट प्रतिवेदनहरू आउँदाखेरि चाहिँ 29,355 जना कैदीहरू छन् र ज्येष्ठ नागरिक बाहेक अरूको उमेर समूह छुट्याएको छैन। त्यसैमा 18देखि 20 सम्मका किशोर किशोर कति आयो भन्ने सक्दैन। त्यसकारण 18देखि 20 भन्दा मुनिको त्यो किशोर किशोरीको यही केसमा होइन कति चाहिँ कैदमा भुक्तान गरिराखेका छन् होइन। त्यसकारण यो पछिल्ला केही घटनाहरूले हेर्दा पनि किशोरहरू धेरैजसो प्रेम सम्बन्ध हुने, विवाहपछि माइती पक्षले बलात्कार तथा बेचबिखनको मुद्दा लगाउने गरेको कारण उनीहरू चाहिँ त्यो विभिन्न किसिमको समस्याहरू आइरहेको छ। त्यसले गर्दाखेरि वर्तमान 10-20 वर्षको उमेरको हदबन्दी छ, तर व्यवहारमा समुदायमा चाहिँ समाजमा त्यो हदबन्दीभन्दा तलै नै धेरैजना चाहिँ एक आपसमा त्यो भाग्ने अथवा सँगै बस्ने कुराहरू भइरहेको छ। त्यस कारणले गर्दा यदि त्यसो हुँदाखेरि समुदायमा अब यो कानुनले चाहिँ अब कि त कानुनको पुरै प्रावधान के हो, कसो छ, त्यसको कारवाही कसरी गर्ने अथवा त्यसलाई कुन तरिकाले चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराको मुख्य चासोहरू भयो। त्यसकारण अहिले एउटा बहस चाहिँ भइरहेको छ। त्यो बहस के भन्दाखेरि त्यो बहस चाहिँ किन भइरहेको छ भने विवाहको उमेर हद घटाउनुपर्छ भन्ने खालको एउटा बहस अहिले चलिरहेको छ। र खास गरी यो बहस हिजो आज विवाहको उमेर हदको बारेमा किन बहस भइरहेका छन् भन्दा जस्तै माघ 2 गते, गत माघ 2 गते प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिले विवाहको उमेर गर्ने हद 20 नभएर 18 वर्ष कायम गर्न सिफारिस गरेसँगै यो किसिमको बहस अहिले सतहमा आइरहेको छ। र अन्य एसियाली मुलुक र अन्य मुलुक चाहिँ 20 वर्ष हुने र नेपालमै किन 18 वर्ष भन्ने कुराको कारण पनि अहिले चर्चाको कुरा भइरहेको छ। र सङ्घीय कानुनहरूको उत्तराधिकार के अरे विधायिका परीक्षण गर्ने क्रममा विवाहको उमेर 20 वर्ष हुँदा समाजमा समस्या देखिएको निष्कर्ष निकाल्दै उपसमितिले घटाउनु पर्ने सुझाव पनि दिएको छ। त्यसैले ऐन कानुन कार्यान्वयन चुनौतीको विषयमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकारको समितिले 3वटा प्रदेशमा उपसमिति गठन गरेर अन्तर्क्रिया गरेको थियो। उक्त कार्यपछि समितिले प्रतिवेदन सार्वजनिक गर्दै के विवाह उमेर हद घटाउनु पर्ने सुझाव पनि त्यहाँ आएको छ। त्यसकारण प्रतिनिधि सभा नियमावली 2059 को दफामा 185 मा समितिको कार्यक्षेत्रभित्रको विषयमा अध्ययन गरी प्रतिवेदन दिन समितिकै सदस्यबाट उपसमिति गठन गर्न पनि प्रावधान त्यहाँ पाउने प्रावधान छ। सोही अनुसार सङ्घीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनको चुनौतीको विषयमा अन्तर्क्रिया गरी प्रतिवेदन पेश गर्न कानुन न्याय तथा मानव अधिकार समितिले पनि उपसमिति गठन गरेको थियो र समितिले 3वटा प्रदेशमा उपसमिति गठन गरेको थियो। र यसकारण यो यसरी नै विभिन्न किसिमको एउटा बहस चाहिँ अहिले चलिरहेको छ। तर अब कानुन जुन किसिमको 20 वर्षको हदमा जुन किसिमले अब त्यो कसैले के गर्दाखेरि त्यो अपराध मानिने अनि त्यो चाहिँ 3 वर्ष कैद 20,000 के अरे 30,000 जरिवाना भनेको छ। तर त्यसमा चाहिँ खालि त्यही वैवाहिक कुरा नै लिएर एउटा किसिमको केस हुनु लाउँदा त्यो केस लाउनु पर्ने नियम ऐनहरू बन्नुपर्ने, तर त्यो घटनालाई लिएर अन्य जबरजस्ती करनी अन्य चाहिँ मानव बेचबिखनको मुद्दा लगाउँदाखेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै अब यो अलिकति त्यसमा अन्तर्द्वन्द्व भएको र कता कता नमिलेको भएको कारण केही चाहिँ विवाह वैवाहिक गर्ने उमेर हद घटाउनु पर्यो कि चाहिँ कानुनलाई चाहिँ जुन किसिमको एउटा विषय हो त्यही किसिमको विषयमा मुद्दा लाग्नुपर्ने र अन्य चाहिँ बिना आधार आरोपकै भरमा होइन त्यही कुराले चाहिँ लगाएर अर्को प्रकारको मुद्दा भएको कारण जस्तै उनीहरू चाहिँ अब वैवाहिक सम्बन्धमा दुईजना गयो तर तिनीहरूको सँगै गयो बस्यो, तर तिनीहरूको चाहिँ जस्तै उमेर 20 वर्ष पुगेन तर अर्को पक्षले चाहिँ यसले चाहिँ मानव बेचबिखन भनेर मुद्दा लगाइदिन्छ अथवा त्यसपछि जबरजस्ती करनी भनेर मुद्दा लगाइदिन्छ भने त्यो अर्को पक्षलाई चाहिँ जुन हुनुपर्ने किसिमको मुद्दा हो उसले चाहिँ त्यो वैवाहिक 20 वर्षभन्दा मुनिको अथवा कम उमेरमा बाल विवाहको मुद्दा यस्तो खालको हुनुपर्ने, तर त्यो चाहिँ अर्को मानव बेचबिखन र चाहिँ नि यो जबरजस्ती करनी मुद्दा भनेर लाउँदाखेरि अर्को मुद्दालाई चाहिँ किशोरहरू चाहिँ फस्यो अनि धेरै कैदमा बस्यो भन्ने एउटा बहस अहिले चलिरहेको रहेछ। र यो 20 वर्ष उमेर हदलाई घटाउने कि भनेर चाहिँ एउटा बहस चलेको रहेछ। तपाईँलाई कस्तो लाग्छ? मलाई त यो 20 वर्ष उमेर हदभन्दा पनि अझ बढी नै हुनुपर्ने होला, किनभने परिपक्व हुनुपर्यो, सबै आफ्नो खुट्टामा उभिनु पर्यो, समाजलाई बुझेको हुनुपर्यो र हतार हतार गरेको बाल विवाहले पछि जन्मने सक्ने सम्भाव्य समस्याहरूलाई पनि खोज्नुपर्ने कुराहरू देखिन्छ।
र अहिले यो समाजमा तर समाजले भइरहेको जुन किसिमको समस्याहरू छ, त्यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि एउटा पाटो हो। होस् त, आज यो 20 वर्ष उमेर हद र 18 वर्ष उमेर हदको विषयमा एउटा बहस चलिरहेको छ र यो बहस तपाईँलाई कस्तो लाग्छ, तल कमेन्टमा तपाईँले प्रतिक्रिया जनाउनुहोला। धन्यवाद।